तर अहिले आएर तपाईहरुको यो खालको जुन खालको ल र तपाईहरुलाई सबैलाई अनुरोध बहुत सुन्दर तरिकाले गोल।
Hey guys, welcome back to my another vlog. त गाइस, के छ खबर, आइसकेको छु एउटा नयाँ भ्लग लिएर आज फेरि। त हामीहरू चाहिँ आज जाँदैछौँ माघ बिहु, माघे सङ्क्रान्तिको एउटा फुटबल भइरहेछ हाम्रो यहाँ घाग्रामा है, जिपु घाग्रा, त्यहाँनिर जाँदैछौँ हेर्नको लागि। सो आज चाहिँ फाइनल हो है, फुलबारी र सिली हात्तीगढ दुईवटा टिम छ बाँकी फाइनलमा, त्यो हेर्नको लागि गइरहेछौँ। त गाइस, तपाईँहरूलाई वहीँ गएर देखाउनेछु। सो अहिलेलाई चाहिँ बाई बाई। बाफ्रे मान्छे।
प्लेयरले बल लिएर गइरहनु भएको खतरा हुन सक्छ, हेर्दै फुलबारी एफसी प्लेयर र टार्गेट सही टार्गेटमा हान्न सक्नु भएको छैन र त्यसैले गर्दाखेरि स्कोरर बनाउन दुवैतर्फका प्लेयरहरूले सक्नु भएको छैन।
मान्छेहरू हेर्नु न, बाफ्रे यार।
र हेर्दै जाउँ, अझसम्म मौका दुवैतर्फका प्लेयरले धेरै पाउनु भएको छ, तर अलिक टार्गेटिङ सटिङ नभएको हुनाले गर्दा मिस भइरहेको छ। र पुनः यो लामो सटिङ हानेर बल अगाडि बढाइदिनु भएको छ सिली हात्तीगढ एफसी प्लेयरले। र सिली हात्तीगढ एफसी प्लेयरको खुट्टा हुँदै आफ्ना साथी खेलाडीले हेर्दै उहाँले सुन्दर पास गरिदिनु भयो। आफूमाथि राम्रो तालमेल राखेर पास गरेर बल अगाडि बढाइदिनु भएको छ। प्लेयरलाई बिट गरेर बल आफ्ना साथीलाई दिने प्रयास गर्नुभएको थियो। जवाबी बल फर्काउनमा सक्षम, पुनः खतरा हुन सक्छ र कुनै खतरा छैन, सिधा सीमारेखा बाहिरतर्फ अगाडि लिएर जानुभएको थियो र बहुत सुन्दर तरिकाले प्लेयरलाई बिट गरेर बल अगाडि आफ्ना साथी खेलाडीलाई दिनुभएको सुन्दर मौका। रिभर्सको छेउमा यो बल प्लेयरलाई बिट गर्दै उहाँले बल अगाडि लिएर जाने प्रयास गर्नुभएको, आफ्ना साथी खेलाडीलाई सुन्दर तरिकाले बनाइदिनु भयो। बहुत राम्रो बचाउ, किनकि उहाँ सही ठाउँमा फुलबारी एफसीका प्लेयर नहुनाले गर्दा रक्षात्मक बचाउ राख्नमा सफल हुनुभएको छ। फेरि पुनर्खतरा हुन सक्छ किनकि र अब यो लाइन थ्रोइङको सुनौलो मौका फुलबारी एफसी प्लेयरले पाउनु भएको छ र उहाँले बल अगाडि बढाइदिनु भएको छ आफ्ना साथी खेलाडीलाई। बहुत सुन्दर तरिकाले पास गर्दै बल फुलबारी एफसी प्लेयरले दिमागभित्र झर्नु भएको राम्रो साथीले पास दिनुभएको तर बल छिन्नमा सफल। वाह, किनकि हेडिङ गर्नुभएको थियो सिधा फुलबारी एफसी प्लेयरको खुट्टामा बल, उहाँले प्लेयरले बिट गरेर अगाडि बल बढाउने प्रयास गर्नुभएको थियो। पाउनुहुन्छ कि गुमाउनुहुन्छ हेर्दै जाउँ। गोलकिपरको राम्रो प्रयास, राम्रो बचाउ राख्ने बल सिली हात्तीगढ एफसीका
ভূপেন হাজৰিকাই তেতিয়াই কৈ গৈছিল, জীৱন প্ৰতিযোগিতা ফুটবল, ভলীবলৰ লগতে অন্যান্য প্ৰতিযোগিতাসমূহ যাতে গঢ় লৈ উঠে তাৰ মই দীৰ্ঘায়ু কামনা কৰি চমু দুআষাৰ সামৰণি মাৰি সকলোকে অভিনন্দন জনাই ইমানতে সামৰণি মাৰিছো। ধন্যবাদ।
भाइले गरिदिनु भएको छ र यो सम्वर्धना सभालाई यतिमै एकैछिन छोड्दै फेरि हामी खेलप्रति अघि बढिरहेका छौँ। र बहुत सुन्दर कोसिस, बहुत सुन्दर कोसिस गरेर उहाँले बल अगाडि लिएर जानुभएको थियो, तर बलको गति बढी भएको हुनाले गर्दा रोक्नमा असफल र सिधा सीमारेखा बाहिरतर्फ आउट भएको छ।
खतरा कुदो रहेछ यार, दामी कुद्दो रहेछ, रनिङ दामी छ यार, रनिङ दामी गर्दो रहेछ। उ त्यो भाइले।
जसले एक गोल हान्छ त्यसैको विन हुन्छ। विन हुन्छ। रिटर्न हुँदैन कहिले, जसका मिस्टेक हुन्छ फर्स्ट नि त्यसले जित्छ।
गर्नमा सफल हुनुभएको छ सिली हात्तीगढ डिफेन्स र उहाँले बल अगाडि लिएर जाने प्रयास गर्नुभएको थियो, छिन्नमा सफल हुनुभएको छ, फेरि खतरा हुन सक्छ र सिधा गोलकिपरको ग्लोभ्समा अलिकति गलत पास भएको हुनाले गर्दा सिधा गोलकिपरको हातमा बल।
र आफू माझ राम्रो पास गरेर बल अगाडि बढाउँदै हेर्दै जाउँ। फुलबारी एफसी प्लेयरले फेरि सुनौलो मौका पाउनु भएको छ। प्लेयरले बल अगाडि बढाउँदै आफू माझ सुन्दर पास गरेर बल अगाडि लिएर जाने प्रयास गर्नुभएको तर बल छिन्नमा सफल हुनुभएको छ। टाढैबाट उहाँले राम्रो सुन्दर सट गरेर बल अगाडि दिनुभयो। तर यो सुन्दर मौका फेरि सिली हात्तीगढ एफसी आफू माझ राम्रो पास गरेर प्लेयरलाई बिट गरेर बल अगाडि लिएर जानुभएको छ। खतरा हुन सक्छ र हेर्दै जाउँ, टाढैबाट बल हान्नुभयो गोलकिपर। उहाँले बल हान्नुभएको खतरा हुन सक्छ र गोलकिपरको ग्लासमा, वाह, गोलकिपरको सुन्दर बचाउ र उहाँले यस्तो राम्रो फाइट जाम मारेर भए पनि बल कलेक्सन गर्नुभयो। अलिकति चिप्लिन्थ्यो भने केही पनि हुन सक्थ्यो। फेरि पुनः फुलबारी एफसी प्लेयरको खुट्टामा बल, उहाँले आफ्नो साथी खेलाडीलाई अगाडि हेर्दै उहाँले पास दिने प्रयास गर्नुभएको छ। आफू बिचमा राम्रो पास गरेर उहाँले सिली हात्तीगढ एफसीका टिम म्यानेजर तपाईँ जानुहोस्,
होला।
किनकि रेफरी सरले डिसिसन दिइरहनु भएको छ र आवेगिक हुनु तपाईँ हामीमा छैन।
हाँ यो चाहिँ पप्पू हो, लडिरहेछ यहाँ होइन। भाइको उम्मिद थियो गोल हान्छ भनेर, भाइ नै लडिरहेछ,
र फुलबारी एफसी साथै यति राम्रो खेल भइरहेको छ, सही तरिकाले खेलेर तपाईँहरू पुग्नुभयो फाइनलमा।
लडाइँ परेको थियो।
तर अहिले आएर तपाईँहरूको यो खालको जुन खालको रङ देखाउँदै हुनुहुन्छ तपाईँहरूले आफ्नो, यो चाहिँ अलिक देख्नमा अमिलो हुँदैछ हामीलाई। र दुवैतर्फका प्लेयरहरूलाई अनुरोध छ, तपाईँहरूले क्याप्टेनज्यू, विशेष सूचना क्याप्टेनज्यू, हजुरहरूले आवेगिक नभइदिनु होला।
बाहिरको मान्छे बाहिरको मान्छे
टिम म्यानेजर विशेष सूचना, टिम म्यानेजर उहाँ हुनुहुन्छ कि के हो?
क्याप्टेन हो।
टिम म्यानेजर भएर यो खालको तपाईँले दुष्कर्म नगरिदिनुहोस्। प्लिज दुवैतर्फका टिमहरूलाई म सूचित गर्न चाहन्छु, सिली हात्तीगढ भर्सेस फुलबारी एफसी, तपाईँहरूको टिम म्यानेजर मात्र भित्रिन सक्नुहुन्छ, टिम कोच र टिम म्यानेजर मात्र भित्रिन सक्नुहुन्छ फिल्डभित्र, नत्र भने तपाईँहरूको जुन तर्फीको किन बाहिर कुनै पनि व्यक्ति तपाईँहरूले फिल्डभित्र प्रवेश गर्न नदिनु होला। खेलको एउटा मर्यादा हुन्छ, तपाईँहरू पनि खेलाडी नै हो र त्यो चिजलाई अलिकति मेन्टेन गरेर खेल खेलिदिनुहोस्, त्यो चाहिँ मेरो अनुरोध छ। र हामीहरूका भोलिन्टियर दाजुभाइहरूलाई पनि म सूचित गर्न चाहन्छु, त्यो खालको दुष्कर्म कता के हुनुहुन्छ, तपाईँहरूको काम के हो? त्यो लकेट मात्रै घुरेर घन्टी जस्तो हल्लाएर हिँड्ने तपाईँहरूको काम होइन। तपाईँहरूले आफ्नो दायित्व सुचारू रूपले सञ्चालन गर्नुहोस्। तपाईँहरूलाई भोलिन्टियर कार्ड दिएको त्यही कारणले हो कि कुनै केही आइलाग्यो भने तपाईँहरूले त्यो चिजलाई मेन्टेन गर्नुपर्छ, त्यो चिजलाई रोकाउनुपर्छ। र अझसम्म खेल राम्रो छ,
कसलाई देखाउने?
त्यसैले गर्दा तपाईँहरूले आवेगिक नभइकन खेल खेलिदिनु होला। र तपाईँहरूलाई सबैलाई अनुरोध गर्दछु, दुईतर्फको प्लेयर तपाईँहरूले अपिल गर्न सक्नुहुन्छ, तर यो एकदम रेफरी सरलाई चाहिँ तपाईँहरूले छुन पाउनुहुन्न। तपाईँहरूले रेफरी सरलाई चाहिँ बिल्कुल टच गर्न पाउनुहुन्न, किन रेफरी सरको पनि मर्यादा छ र खेलको मर्यादालाई मेन्टेन गरेर तपाईँहरूले आफ्नो खेल खेलिदिनुहोस्। यत्रो बेरसम्म सही खेलिरहनु भएछ, अहिले क्षणभरको लागि तपाईँहरू यो खालको किन आवेगिक हुनुहुन्छ?
यो भाइ साह्रै इमान्दार रहेछ। होइन
रिस गर्नुभयो भने खेलप्रति ध्यान जाँदैन, अर्कोपट्टि ध्यान जान्छ।
यो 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 मेरो मान्छे हो नि त नि, म जस्तै मोटो पनि छ, मेरो मान्छे हो।
त्यस कारणले गर्दा विपक्षी प्लेयरहरूलाई मौका पर्छ स्कोरर
ठन्डा एकतिर ठन्डाले बसिरहेको छ,
भाइ म लडेँ भने उठ्दिनँ भन्ने छ उसलाई।
बनाउनको लागि। त्यो चिजलाई अलिकति ध्यान दिनुहोस्। रिसले आजसम्म कसैलाई उन्नति गरेको छैन। र अब
रिस सारिस खेल्नुहुन्छ हेर्नु है। तर एउटै ठाउँको मान्छे के खाना होइन,
यो फाउल बलको फ्री किक हान्न गइरहनु भएछ
बाहिरको हो हुन त हो, छैन हो।
यहाँ कोही छैन।
फुलबारीको एउटा कोही पनि छैन।
र लामो सेटिङ गरेर उहाँले गोल हानिदिनु भएको, अगाडि हेर्दै जाउँ कतिसम्म सक्छ र फेरि दोबारा बचाउ राखेर गोल अगाडि बढाइदिनु भएको छ। र सिली हात्तीगढ एफसीका डिफेन्डरको खुट्टामा बल, उहाँले गोल अगाडि हानिदिनु भयो र हेडिङ गरेर फेरि दोबारा बचाउ राख्नु भएको छ र टाढैबाट उहाँले काउन्टर एट्याक त गर्नुभयो, तर अलिकति दिशा भएको हुनाले गर्दा भाग्यशाली फुलबारी एफसी प्लेयर दल। विशेष सूचना, क्याप्टेनज्यूलाई
ल गाइस सकियो है खेल।
अब प्लान्टेक।
तपाईँहरू कुनै पनि महानुभाव तपाईँहरू फिल्डभित्र प्रवेश नगरिदिनु होला।
अब चाहिँ हानाहानी खेल।
जहाँ बस्नु भएको छ त्यही ठाउँबाट पेनाल्टी सट हेर्नको लागि तपाईँहरूलाई अनुरोध गर्दछु।
अब हानाहानी खेल।
उहाँहरूलाई मेरो मेरो धन्यवाद ज्ञापन गर्दछु।
फर्स्ट प्लान्टेकै अहिले
र अब यो पेनाल्टी सट फुलबारी एफसी प्लेयर र गोल दिनमा सफल र एक गोलको पेनाल्टी सट हो।
First goal success.
र हामीहरूका खानामुख निवासी दिलीप उपाध्याय उहाँ पनि आइपुगिसक्नु भएको छ र उहाँलाई पनि सम्वर्धना गर्नको लागि म हामीहरूका समितिका भाइहरूलाई अनुरोध गर्छु।
धर्न साह्रो हुन्छ।
उहाँले पनि आफ्नो यो गोर्खा फुटबल कपमा धेरै नै सहयोग पुर्याउनु भएको छ र उहाँलाई दिप कार्कीज्यूलाई सम्वर्धना गरिदिनको लागि अनुरोध गर्दछु। र अब फेरि र अब सिले हात्तीगढका प्लेयर जाँदै हुनुहुन्छ र बहुत सुन्दर तरिकाले गोल दिनमा सक्षम।
गोल, गोल। गोलकीले चाहिँ छेक्छ कि त?
र अब फेरि गइरहनु भएको छ सिली हात्तीगढ एफसीका प्लेयर। बहुत सुन्दर तरिकाले गोल स्कोरर बनाउन सक्षम हुनुभयो र अब फेरि आएको छ फुलबारी एफसीको प्लेयर। मायालु छु मेरा पिपलु जनम जनम सँगै। र यस्तै जनम जनम जिउला भन्ने एकदम यो पालिको फास्ट प्राइज र गोल रोक्नमा सक्षम हुनुभयो सिली हात्तीगढ एफसीका प्लेयर गोलकिपर रोक्नमा सक्षम हुनुभएको छ। र विशेष सूचना, हामीहरूका खेलकर्मी राइटहरू हजुरहरू आवेगिक भएर फिल्डभित्र प्रवेश नगरिदिनु होला।
2-1।
र हेर्दै जाउँ, सिली हात्तीगढ एफसी प्लेयर सटिङ गर्न गइरहनु भएको छ र फुलबारी एफसी गोलकिपरले यसलाई रोक्न सक्नुहुन्छ सक्नुहुन्न। बहुत सुन्दर तरिकाले गोल पुर्याउनमा सक्षम हुनुभएको छ।
अब एउटा ठेको भन्छ सिधै जितिहाल्नु नि त।
र अब फुलबारी एफसीका प्लेयर
फुलबारीले हान्दैछ।
उहाँले सीमामा हान्ने प्रयास गर्नुभएको थियो तर गोल अलिकति बाहिर भएको हुनाले गर्दा खुट्टा बाहिर भाग्यशाली हुनुभएको छ। भित्र नबसिदिनु होला तपाईँहरू, विशेष गरी तपाईँहरूलाई म अनुरोध गर्दछु खेलकर्मी राई तपाईँहरू भित्र नबसिदिनु होस्। त्यहाँ के भएको छ त्यहाँ हामीहरूको भोलिन्टियर भाइहरू जाऊ, त्यो गोलकिपरको छेउमा के भएको छ त्यहाँ भोलिन्टियर भाइहरू जाऊ त्यहाँ हेर।
लेन्सले गर्दा
र उहाँहरूको र खेलकर्मी राई तपाईँहरूलाई आवेगिक नभइदिनु भन्ने हामी समितिको तर्फबाट धेरै नै अनुरोध गरेका छौँ। र अब सिली हात्तीगढ एफसी प्लेयर हामीहरूका धेमाजी डिस्ट्रिक्टका
सिली हात्तीगढले जित्यो रे गाइस।
आमा धेमाजी जिल्ला खेल एसोसिएसनका सेक्रेटरी सर, আপুনি আমাৰ এই ফিল্ডৰ য'তেনো আছে আমাৰ सेक्रेटरी सर, আপুনি য'তে नै আছে, আমাৰ এই মঞ্চত আহি দিবৰ কাৰণে আপোনাক অনুৰোধ জনোৱা হ'ল। লগতে আমাৰ এই हामीहरूको यो नृत्य प्रदर्शन गर्ने टोली तपाईँहरू जानु।
हामी पनि यसो माझमा पसिदिउँ के छ त, होइन?
जाउँ न। होइन,
र अब सुस्मिता आले ग्रुप नृत्य टोली हामीहरूको मञ्चमा अगाडि आउनु पर्यो।
मजा लाग्यो नि हेरेर। सन्तोष, कस्तो लाग्यो? सिल्ली हात्तीगढले जित्यो गाइस। फुलबारी र सिल्ली हात्तीगढको थियो, तर सिल्ली हात्तीगढले पेनल्टीमा जित्यो है।
र अब सुस्मिता आले ग्रुप नृत्य टोलीमा मञ्चमा अगाडि जानु पर्यो र तयार भएर बस्नु पर्यो।
हेर्नु त यहाँ जोस
मेन्जु गुरुङ नृत्य टोली
खतरा।
र उहाँको पछाडि पिङ्की छेत्री, उहाँ पनि तयार भएर बसिदिनु होला। र विशेष सूचना, हामीहरूका खेलकर्मी भाइ, तपाईँहरू यहाँ फिल्डभित्र तपाईँहरू नबसिदिनु होला, बाहिर बाहिर गइदिनु होला, किनकि अब हामी नृत्य प्रदर्शन गराउन गइरहेको छौँ। सांस्कृतिक नृत्य प्रदर्शन गराउन गइरहेका छौँ हामी। तसर्थ भोलिन्टियर भाइहरूले यहाँ अलिकति साइड लगाइदिनु होला हामीहरूका खेलकर्मी दाजुहरूलाई। विशेष सूचना, एकैछिन एकैछिन ल छिटो। र बहिनीहरू उहाँ जाउँ अगाडि।
दामी।
सुस्मिता आले ग्रुप उहाँ जाउँ छिटो।
Thank you. ओ सन्जो,
ल्याऊ।